अब जो पनि एउटा कम्पनीबाट अर्को कम्पनीमा भाग्न चाहन्छ, एउटा कम्पनीबाट अर्को कम्पनीमा चेन्ज गर्न चाहन्छ भने त्यो मान्छेले चाहिँ आइल्यान्ड चाहिँ छोड्न पर्ने हुन्छ। यानि कि तपाईँहरूले चाहिँ यहाँ आएपछि काम खोजेर अन्त चेन्ज गर्नुहुन्थ्यो होइन, सबैले, प्रायःले सबैले चाहिँ अब यहाँ आइसकेपछि काम छोड्नुहुन्थ्यो। अब यो त्यो डमी कम्पनीमा आएर त्यो डमी कम्पनीबाट रिलिज लिएर अथवा त्यो कम्पनीको 3 महिनाको पर्मिट सकिएपछि अर्को कम्पनीमा जम्प गर्नुहुन्थ्यो भने अब चाहिँ तपाईँहरूले त्यो गर्न पाउनुहुने छैन। नमस्ते सबैजनालाई, के छ हालखबर? सो फाइनल्ली आज म नयाँ भिडियो लिएर आइसकेको छु गाइज होइन, तपाईँहरूलाई स्वागत छ। सो आजको टपिक चाहिँ बवालै हुनेवाला छ होइन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि तपाईँहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ इफ तपाईँहरू केमन आइल्यान्ड आउँदै हुनुहुन्छ भने। अनि अब आज चाहिँ मेरो छुट्टीको दिन, अनि टक्क हिजो खतरा न्युज चाहिँ फेरि बवाला न्युज आयो, अनि त्यो न्युज लिएर चाहिँ म आइसकेको छु नयाँ भिडियोको साथमा। सो आज चाहिँ म हेर्न सक्नुहुन्छ साइकल लिएर मेरो घोडा लिएर म निस्किसकेको छु। अनि मेरो सानो काम छ, केही सामान किन्नु छ, त्यो सामान किनेर चाहिँ फेरि भ्लग पनि बनाउँदै आउँछु भनेर चाहिँ म चाहिँ निस्केको छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला गाइज होइन। यहाँ कुखुराहरू पनि छ क्वाक क्वाक है, यस्तो कुखुरा नेपालमा भए कति मारेर खाइन्थ्यो होला। अनि म चाहिँ यहाँ निस्किसकेँ, हेर्नु सक्नुहुन्छ। अनि गाइज यहाँ हेर्नु सक्नुहुन्छ क्रुसिप होइन, आज चाहिँ दुइटा आएको रहेछ, सायद गइसक्यो होला, तिन चारवटा आएको हुँदा हुन्। म चाहिँ यहाँ आइसकेको छु। अनि मेन चाहिँ अब न्युज चाहिँ के हो भन्दाखेरि गाइज होइन, हिजो मात्रै मैले अब न्युज देखेँ होइन, त्यो चाहिँ केमन कम्पासमा एकदमै दुःख लाग्ने न्युज। त्यो चाहिँ के भन्दाखेरि अब यो भनेको चाहिँ अब नेपालबाट आउनेहरूलाई त झन् ठुलो समस्या भयो होइन, अनि यहीँ केमनमै हुनेहरूलाई पनि एकदमै ठुलो समस्या हो यो होइन। चाहे नेपालबाट आउनेलाई होस् या चाहे केमनमा हुनेहरूलाई, जब गरिरहनेहरूलाई, जसलाई पनि होइन, त्यो दुवै पक्षलाई चाहिँ यो एकदमै खतरा कुरा हो होइन, एकदमै हुन्छ नि त त्यो कुरा हो। तर नेपालबाट आउनेहरू त म्याक्सिमम् डमी कम्पनीमा आउँछ नि त होइन, म्याक्सिमम् डमी कम्पनीमा आउँछ, यहाँ आएर काम खोज्नुपर्ने हुन्छ, तिनीहरूको लागि चाहिँ अब सखापै भयो नि त होइन। त्यसको लागि चाहिँ के भएको भन्दाखेरि अबको 3 महिनापछि चाहिँ यिनीहरूको चाहिँ इलेक्सन हुँदैछ होइन, अब चाहिँ यिनीहरूको इलेक्सन हुँदैछ। अनि इलेक्सनमा अब इलेक्सनभन्दा अगाडि यिनीहरू चाहिँ एउटा कुरा चाहिँ एउटा नारा भनौँ या फिर एउटा स्लोगान भनौँ होइन, to protect our nation, to protect our people भनेर चाहिँ एउटा यिनीहरूको चाहिँ 13 बुँदे एउटा उ निकालेको छ होइन। त्यसमा चाहिँ हामी वर्क पर्मिट होल्डर्सहरूको लागि चाहिँ समस्याको कुरा के भन्दाखेरि चाहिँ अब जो पनि एउटा कम्पनीबाट अर्को कम्पनीमा भाग्न चाहन्छ, एउटा कम्पनीबाट अर्को कम्पनीमा चेन्ज गर्न चाहन्छ भने त्यो मान्छेले चाहिँ आइल्यान्ड चाहिँ छोड्न पर्ने हुन्छ। यानि कि तपाईँहरूले चाहिँ यहाँ आएपछि काम खोजेर अन्त चेन्ज गर्नुहुन्थ्यो होइन, सबैले, प्रायःले सबैले चाहिँ अब यहाँ आइसकेपछि काम छोड्नुहुन्थ्यो। अब यो त्यो डमी कम्पनीमा आएर त्यो डमी कम्पनीबाट रिलिज लिएर अथवा त्यो कम्पनीको 3 महिनाको पर्मिट सकिएपछि अर्को कम्पनीमा जम्प गर्नुहुन्थ्यो भने अब चाहिँ तपाईँहरूले त्यो गर्न पाउनुहुने छैन है त गाइज। किन पाउनुहुने छैन भन्दाखेरि चाहिँ यिनीहरूको रुल्स अनुसार अबको यिनीहरूको 13 बुँदेमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँको काम चेन्ज गर्नभन्दा अगाडि तपाईँहरूले चाहिँ 1 वर्ष मिनिमम होइन, 12 महिना चाहिँ तपाईँहरूले चाहिँ आइल्यान्ड छोडेपछि मात्रै तपाईँले चाहिँ अर्को कम्पनीमा चाहिँ आउन सक्नुहुन्छ। यसको मतलब तपाईँहरूले सायद बुझ्नुभयो होला, यदि तपाईँ काम चेन्ज गर्दै हुनुहुन्छ भने, तपाईँले त्यो कम्पनीबाट चाहिँ चेन्ज गर्दै हुनुहुन्छ भने हुनेछ तपाईँहरूको 12 महिना चाहिँ तपाईँले चाहिँ यो देश छोडेर अर्को देश कुनै, यानि कि नेपालै भनौँ न अब होइन, यो देश छोडेर अन्त गएर 12 महिनापछि मात्र तपाईँले नयाँ कम्पनीमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ अथवा नयाँ नयाँ कम्पनीले चाहिँ तपाईँले यहाँ लिएर आउन सक्छ। भनेको तपाईँहरूले चाहिँ अब यहाँ आएर काम चेन्ज गर्ने भन्ने कुरा चाहिँ एकदमै जटिल भयो होइन। तपाईँले सायद बुझ्नुभयो होला, एकदमै एकदमै जटिलै त हो नि होइन र। अनि यहीँ भएको मान्छेलाई पनि एकदमै जटिल हो, किनकि काम भन्ने कुराहरू त सधैँ फिक्स हुँदैन होइन। कसैको स्यालेरी राम्रो नहोला, बेटर अपर्च्युनिटी पाउला होइन, अनि त्यसरी चेन्ज गर्ला, त्यस्तो थियो। यो सब कुराहरू भइरहेछ। यो सब कुराहरू किन भइरहेछ त्यो सबै हामीलाई राम्रोसँग थाहा छ होइन। मान्छे आएको छ, 3 महिनापछि चाहिँ पर्मिट चेन्ज गरेको छ, हरेक मान्छे आउने बित्तिकै काम चेन्ज गरेको छ, ऊ छैन, कति मान्छेहरूले चाहिँ भौतारिरहेको छ काम नपाएर है, काम खोज्दै हिँडेको छ। सब कुराहरूको रिजन पनि यहीँ हाम्रो अगाडि नै छ। अब जे भए पनि यो एकदम स्याड न्युज हो। अब यसको बारेमा विस्तृत रूपमा अझै क्लियर कुराहरू आयो भने म तपाईँहरूलाई भन्ने नै छु होइन। तर अहिलेको लागि चाहिँ यो कुरा आएको छ।
अब यो कुराहरू अझै हामी छलफल गरिन्छौँ, तर म यहाँबाट चाहिँ निस्किन्छु अब, होइन गाइज है। अनि गाइज होइन, यो चाहिँ हेर्नु सक्नुहुन्छ यो क्यानन प्लेस। म यहाँ चाहिँ सानो सामानहरू किन्नु छ होइन, म भित्र छु। अनि गाइस मैले खोजेको चाहिँ यहाँ रहेनछ होइन, म चाहिँ अगाडि जान्छु, अगाडि छ भने यस्तो कुरो गऱ्यो। Let me see guys होइन के छ। सो मैले चाहिँ किन चाहिएको भन्दाखेरि, मलाई चाहिँ किन चाहिएको भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के अरे अब स्टाफ पार्टी छ पर्सि होइन, अनि त्यो स्टाफ पार्टीमा चाहिँ मैले चाहिँ लिएर जानुपर्ने हुन्छ होइन, केही गिफ्टहरू लिएर जानुपर्ने हुन्छ। अलराइट गाइज होइन, मैले सामानहरू ल्याइसकेको छु। सो हेर्न सक्नुहुन्छ मैले ऱ्यापिङ स्यापिङ गरेर पनि चट्टै भइसकेको छ। यो चाहिँ मेरो लागि मात्रै होइन, मेरो दुईवटा दाइहरू छ, उनीहरूको लागि पनि हो, उनीहरूले पनि मलाई ल्याइदिन भन्दै थियो, अनि त्यसो चाहिँ मैले ल्याएको छु। सो मेरो यहाँ गाडी छ, म गाडी चढेर सरर जान्छु है। मेरो यो गाडीले मलाई कुरिरहेको छ। एक घन्टा धेरै बेर भुलेँ भित्र, यो ऱ्यापिङ स्यापिङ यताउता गर्दाखेरि टाइम लाग्यो कि होइन। अनि सो त्यही भएर चाहिँ म यहाँबाट निस्किन्छु अनि गफ गर्दै जाउँला है त गाइज है। अल राइट गाइज, अहिले चाहिँ म होइन आएर पनि अब अर्को दिन होइन, अर्को दिन निस्किसकेको छु, चट्ट हेर्न सक्नुहुन्छ। अनि चाहिँ गाइज त्यही हो होइन, अब भिडियो चाहिँ लामो भइसक्यो होला होइन। अनि मेन कुरो चाहिँ त्यही हो, अब मैले भन्न खोजेको कुराहरू सायद हजुरहरूले बुझ्नुभयो होला होइन। लेबर बोर्डले चाहिँ अब त्यस्तो यस्तो कुराहरू निकालेको छ, अनि अब त्यो कुराहरूलाई चाहिँ कतिसम्म चाहिँ इमिग्रेसनले यहाँको गभर्मेन्टले चाहिँ साथ दिन्छ भन्ने कुरो हुन्छ। यदि त्यो साथ दिएर त्यो नियम लागू भयो भने चाहिँ हाम्रो चाहिँ सबको चाहिँ गाँड फाट्नेवाला छ होइन। जो पनि यो वर्क पर्मिटमा काम गरिरहेको छ उनीहरूको चाहिँ गाँड फाट्नेवाला छ, किनकि अफकोर्स गाह्रो त हुने नै भयो नि होइन। अब एक वर्ष छोड्नुपर्ने भनेपछि होइन, अब चुनाव आउँदैछ, यही भएर पनि यिनीहरूले यस्तो गरिरहेछ। अनि I hope कि यो चाहिँ पास नहोस्, यहाँको लेबर बोर्डले निकालेको कुराहरू हो यो। अनि पास भयो भने चाहिँ तनाव हुनेवाला छ। सो गाइस म चाहिँ यहाँ चाहिँ एकछिन बाटो काट्नु पर्यो। अनि यसको रिजन चाहिँ गाइस होइन, अब हामीसँगै छ कि अब रिजन पनि खोज्न टाढा जानु पर्दैन कि होइन। जो पनि आएको छ, आएको 3 महिनामा भाइ काम चेन्ज गरेको छ, आएको छ, कति मान्छेहरू बिचल्ली भएको छ, काम खोज्न हिँडेको हिँडेको छ सब होइन। सब कुराहरू चाहिँ हाम्रा आँखा अगाडि छ कि अब यसलाई चाहिँ अब कारण के भन्नै मिल्दैन कि होइन। अब यस्तो छ, के भनौँ र खै गाइस होइन। सो जो पनि अप्लाई गरेर आउनु भएको छ, जो पनि आउँदै हुनुहुन्छ, जो पनि के बनाइरहनु हुनुहुन्छ, त्यो चाहिँ अब यो पास भइदियो भने चाहिँ एकदम टेन्सनै हुन्छ होइन। सबैलाई टेन्सन हुन्छ कि यो हामीहरूलाई पनि यहाँ काम गरिरहेकाहरू यिनीहरू सबैलाई चाहिँ तनावको विषय हो। एन्ड यो कुरा चाहिँ नहोस् होइन, I hope हुँदैन पनि जहाँसम्म लाग्छ, मलाई थाहा छैन गाइज होइन, हुन्छ हुँदैन। यो चाहिँ अब लेबर बोर्डले नै निकालिसकेपछि चाहिँ हुने चान्स चाहिँ म धेरै देख्छु, तर नहोस् चाहन्छु होइन। यस्तै हो। अब यहाँ चाहिँ अब वर्क पर्मिट होल्डर्सको मात्र होइन कि यहाँ चाहिँ अब गाइज के भन्दाखेरि पिआरको लागि हुन्छ नि, जो पनि यहाँ पिआर अप्लाई गर्नेहरू उनीहरूको लागि पनि गाह्रो हो कि, सबै यस्तो गाह्रो बनाइदिएको छ कि होइन। अब के भन्नेहरूको चाहिँ एउटा गुनासो के हुन्छ भन्दाखेरि चाहिँ अब विदेशीहरू आएर हामी यस्तो मान्छेहरू आएर यहाँको मिनिमम पेमेन्टमा काम गरिदिन्छ क्या, मेन चाहिँ मिनिमम पेमेन्टमा काम गरिदिन्छ। अनि उनीहरू चाहिँ बेरोजगार छ क्या, सबै प्रायः सबै बेरोजगार हुन्छ। अनि चाहिँ नेपाली होइन, फिलिपिनो, इन्डियन यिनीहरू चाहिँ म्याक्सिमम् धेरै छ नि त यहाँ। उनीहरू आएर चाहिँ यहाँ चाहिँ मिनिमम पेमेन्टमा काम गरिदिन्छ। त्यही माथि यहाँ चाहिँ लाइक हुन्छ नि त, लाइक एजेन्टहरू कति भइसक्यो, अनि चाहिँ पैसा खाएर ल्याउने, यहाँ ल्याएर बिचल्ली गरिदिने, त्यस्तो लास्टै भइसक्यो। जेन्युन पर्मिटमा आउनेहरू कम हुन्छ। अनि पछिल्लो तपाईँहरूको पछिल्लो तपाईँ होइन, पछिल्लो 8 महिनामा तपाईँको more than 10,000, almost 11,000 work permit चाहिँ रिफ्युज भएको छ। तपाईँहरू सोच्दा पनि होइन साइको हुने कुरा क्या। अब आज चाहिँ एउटा मात्रै बोट रहेछ होइन, त्यस्तो छ होइन। अनि के कसरी चाहिँ हुन्छ गाइज यार, त्यही छ गाइज होइन। अब म चाहिँ यसो त्यही हो गाइज होइन, सबै कुराहरू बुझ्नु भयो होला। अब बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोस्, म अझै क्लियर रूपमा चाहिँ तपाईँहरूलाई बुझाइदिनेछु। अनि यति भन्दै गाइज होइन, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। So thank you so much for watching this video. अनि माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला है त guys. Thank you so much for watching this video.